Hello everyone, welcome to my new video. म चाहिँ आज भिडियो बनाउँदैछु प्लास्टिक बोकेर। म आज जङ्गल जाँदैछु, जङ्गल, त्यही भएर मैले भिडियो बनाएको। म जङ्गल के गर्नु जाँदैछु भने म आज जङ्गल जाँदैछु नराम्री भएर च्याउ खोज्नु। यो भरि च्याउ ल्याउने म चाहिँ एक्लै जाँदैछु होइन, मसँग जाँदै हुनुहुन्छ, उहाँ पछाडि आउँदै हुनुहुन्छ दिदी। अनि त्यस पछाडि हुनुहुन्छ मेरो सासु मम्मी। कहाँ जानुभएको छ देखाउँछु, पछाडिबाट देखाउँछु है। यहाँ चाहिँ हुनुहुन्छ मेरो सासु मम्मी। यो चाहिँ हामी च्याउ खोज्नु जाने ठाउँ हो। यस्तो छ।
हात्ती पाल्न बरु सजिलो हुन्छ।
हाम्रो दिदी गीत गाउँदै आउँदै हुनुहुन्छ चुइगम ल्याएर।
एउटाले भन्थ्यो स्वास्नी पाल्न साह्रै गाह्रो अरे के।
हात्ती पाल्नु सजिलो। धन्यवाद।
चुइगम चपाउन सजिलो हुन्छ, सुपारी चपाउन गाह्रो
यस्तो छ है हाम्रो।
म त आउँदैन है, आउँदैन।
ए साह्रो।
नाति माग्छ दिन्छु, नानी पाल्नु।
हात्ती पाल्न बरु सजिलो हुन्छ, स्वास्नी पाल्न कति गाह्रो अरे। पहिलाको कमेडी छ नि, यो रमाइलो एउटा सुनेको थिएँ। चुइगम यसरी काटेर खानुपर्छ, कसैले जान्नुपर्छ।
चुइगम काटेर हँसियाले दाँत।
माथि यस्तो च्यात्ने हो क्या। मेरो छोरीको यो चुइगम त मेरो छोरीको दाँतवाला चुइगम हो नि फेरि।
ए हो,
दाँतवाला चुइगम खाने भन्छ।
मेरो नातिले त जे पायो त्यही नै खान्छ, चुइगम नै माग्छ यस्तै।
यो खायो भने
हामी चाहिँ कहाँनिर जाँदैछौँ अहिले?
हामी अब साकेला खान आइपुग्नु लाग्यो हाम्रो।
त्यो हो त्यो सकेला त
साकेला थानमा त पाउँदैन होला त।
हामी त ऊ पल्लो जङ्गल पुग्नुपर्छ।
भरै त यो बग्याएको पो
त्यहाँ जानुपर्ने।
हो।
खै मेरो चाहिँ आज रहरले आएको रे। म रहरले आएको आज।
विचार गरेर होइन।
रहरले गोठाको बोकेर जान्छ है।
अहिले त खाने कि झर्नु
म चाहिँ रहरले आएको। अनि अब मेरो चाहिँ धेरै रहरहरू चाहिँ हुन्छ, यो पनि एउटा रहर हो मेरो।
एक अस्ति फेरि बच्चा भयो कता
म चाहिँ च्याउ खोज्न आएको, जानु नजानु नजानु गर्दैन, जान्ने कि जान्ने, जान्ने कि जान्ने भनेर म आएको।
यति दियो एकछिन काका यति रुपियाँ खाएको रहेछ, यति दिएको थियो।
अनि अब
अन्त
कस्तो छ म देखाउँछु तपाईँहरूलाई। मेरो गाउँको जङ्गल हो। मेरो जङ्गल त फेरि बब्बाल छ नि हौ। यस्तो सनलाइटहरू छिर्छ।
म त भचाइरहेको छु र त
ए सासु मम्मी र दिदी गफ गर्दै हुनुहुन्छ।
भिडियो बनाउँछु।
यस्तै यस्तै छ। अब म देखाउँछु च्याउ टिप्ने ठाउँमा पुगेपछि फेरि पनि। ओके, म त च्याउ खोज्नु आएको भन्दा पनि डुल्नु डुल्नु आएको जस्तो भइसक्यो थियो।
जङ्गल हेर्नु आएको के
च्याउ चाहिँ फेरि कता कता पाइन्छ।
भरे त कस्तो कस्तो
यी हामी त यस्तो छौँ नि,
ए च्याउ खोज्नु, च्याउ त यहाँ भुइँतिर खोज्नु पर्ने रे। खै भुइँतिर त म केही देख्दै छुइनँ।
मैले त देखेको
दिदी जता जता जानुहुन्छ, मम्मी र दिदी, म त्यतै त्यतै पछि पछि हिँड्दैछु। त्यो चाहिँ घाम लागेर है। अनि दिदी र मम्मी जहाँ जहाँ जानुहुन्छ म चाहिँ त्यहीँ पछि पछि हिँड्ने, भुइँ हेर्ने। खोइ
कहिले
भनेको त यहाँ एउटा मात्रै रहेछ।
हरू त
च्याउ चाहिँ यस्तो ठाउँमा भुइँमा भेट्नुपर्ने। च्याउ भेट्यो, च्याउ
भोलिदेखि म गोठाला जान्छु है भनेको त साइलाले दियो।
च्याउ यता दिदीले खोज्दै हुनुहुन्छ। म त खासमा म च्याउ भेट्ने मान्छे त होइन कि, च्याउ भेट्यो, साह्रै ठुल्ठुलो भेट्यो,
बोका मै भन्दाखेरि नमान्ने होइन,
ठुल्ठुलो च्याउ भेट्यो। अब यहाँ पनि एउटा अर्को च्याउ पनि भेट्यो। यो पनि खाने च्याउ हो।
मार्छ है फेरि हरेकको
ओ खाने चाहिँ हो टिपुम टिपुम।
यो च्याउ खाने च्याउ अरे। यो चाहिँ अब भेटियो, तर कति ठुल्ठुलो हो थाहा छैन।
म त पाउनु
आमामा च्याउको त के हो बजार छ त हौ। यहाँ पनि च्याउ छ, यहाँ पनि च्याउ छ, यहाँ पनि दिदीले पनि च्याउ टिप्दै हुनुहुन्छ। च्याउ त मसिनोहरू त यस्तो टिप्दै।
यता यता पनि रहेछ।
हाम्रो सब्जीको कस्तो दुख सब्जीको दुःख चाहिँ प्लिज होइन होला ल, तर पनि हाम्रो रहर नै यस्तो छ, त्यति साह्रो दुःख पनि छैन भनौँ। च्याउ भेट्यो, च्याउ च्याउ भेट्यो। अब यसरी भुइँतिरै खोज्दै हिँड्नुपर्छ होइन। च्याउ चाहिँ गाइज तपाईँहरू पनि खोज्नु चाहनुहुन्छ भने हाम्रो जङ्गल आउनु, जङ्गल चाहिँ सुन्दर छ। तर यस कुन कुन च्याउ चाहिँ खाने च्याउ? यो चाहिँ के च्याउ हो?
त्यो नखाने च्याउ।
ए मलाई त खाने र नखाने पनि थाहा छैन। म चाहिँ जे होस् च्याउ मात्र चाहिएको हो मलाई, खाने च्याउ नखाने च्याउ थाहा छैन। मम्मीको यहाँ मम्मीले पनि टिप्दै हुनुहुन्छ च्याउ। दाउरा पनि भेट्नु भएछ त मम्मी।
अँ र त डोका बोक्नु खोजेको
ल ए मम्मीले यति भेटिसक्नु भयो च्याउ। यहाँ चाहिँ मम्मीले भुइँतिर टिप्दै हुनुहुन्छ।
पहेँले। यो मात्रै मलाई थाहा छ, अरू म हिँड्दिनँ त भन्दाखेरि घुम्नु त मन लाग्छ हो,
हो लु, म र तपाईँ आज घुम्दै आएको।
छैन।
ल यसरी छ है। अब यहाँ भेटिन्छ च्याउ, च्याउ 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 त होइन, च्याउ चाहिँ भेटिन्छ। कता कता छ भुइँ सुइँ सबै उ गरौँ।
छैन च्याउ यता एकदम।
च्याउ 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 भन्दै यहीँ त
च्याउ आयो च्याउ।
ए च्याउ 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 यहाँ देखाउ।
होइन म त आँखा देख्नु छोडेँ कि क्या हो, मम्मीले मात्र भेट्नुहुन्छ त।
टिपिसक्नु त भयो।
यो चाहिँ हाम्रो प्लास्टिकमा यति भइसकिसक्यो है।
ल यो नै मिठो हुन्छ।
ल
अस्ति साइला गोठाला अरे
हाम्रो च्याउ च्याउ आयो, च्याउ आयो च्याउ।
कन्चनको आमा र उसलाई पठाएर यो के हो
ए म त नदेख्दो रहेछु त। आमा ल अब त म भुइँ भुइँ हेर्दै हिँड्छु। दाउरा पनि भेट्छौँ हामी चाहिँ, यसरी दाउरा पनि ल्याउनुपर्छ।
पौलो पानी लाने हो।
ल
दाउरा चाहिँ के गर्नुको लागि भने दाउरा चाहिँ हामी रक्सी पार्नुको लागि।
हो
रक्सी कसैलाई मनपर्छ भने आउनुहोस् हाम्रोमा।
रक्सी खोले
भन्दा रागा पालेपछि सुँगुर पालेपछि
खोले सुँगुरलाई चारो।
जाँड रक्सी सुँगुर चारो बनाउने हो होइन। अनि हामी चाहिँ जाँड रक्सी बिक्रीमा पनि गर्छौँ। कसैलाई मनपर्छ भने आउनुहोस्। मेरो आँखा चाहिँ यस्तो हुँदैछ, मेरो च्याउ खोज्नेतिर मात्र, भिडियोमा होइन, मेरो आँखा चाहिँ च्याउतिर मात्र यसरी तन्किँदैछ। च्याउ चाहिँ खै भेटिँदैन, तर म खोज्छु। अब म खोज्छु, मैले नै भेटाएर धेरै, मैले नै भेटाएर देखाउँछु। ओके,
कसैलाई कसलाई मुटु छिटै ड्यामेज गर्नु मन छ भने हामीलाई सम्झनुहोस्।
हामीसँग छ होइन त्यसको औषधि छ है। मम्मी हराउनुहुन्छ है? अस्ति एकचोटि हराएर फोन गर्नुको हैरान भएको थियो। दिदीको पछि पछि मात्र लाग्दैछु म चाहिँ होइन।
निस्केपछि यता पनि इहाँ निस्केपछि त गोठालो गर्ने थियो।
ए यो त हाम्रो गोठाला गर्ने ठाउँ पनि हो नि फेरि गाइज। म त गोठाला पनि गर्छु। गोठाला थाहा छैन? थाहा छ होला। वस्तु चराउन आउँछु। मेरो चाहिँ वस्तु छ भैँसी होइन, राँगाहरू छ मेरो दुइटै। यो चाहिँ मेरो वस्तु चराउने ठाउँ एकदम राम्रो छ है। ठाउँ चाहिँ फेरि पर्फेक्ट छ फोटो खिच्नु, फोटोसुटहरूको लागि। तर यहाँ चाहिँ यस्तो, यहाँ चाहिँ गाउँहरूमा चाहिँ अब यस्तो धेरै ऊ हुँदैन, के भन्छ त्यो गाउँलाई, गाउँमा चाहिँ अब यति धेरै यसको हुँदैन क्या। अब उता बजारतिर बस्नेहरूलाई चाहिँ वाउ यो ठाउँमा घुम्नु पाए हुन्छ। तर यहाँ चाहिँ यो ठाउँ देखिरहेको हिँडिराखेको भएर त्यति धेरै त्यो हुन्छ नि वाउ टाइपको हुँदैन। म पनि पहिला पहिला चाहिँ अब सुरु सुरुमा चाहिँ वाउ जस्तो हुन्थ्यो, फोटो खिच्नु मन लाग्थ्यो, भिडियोहरू बनाउँथेँ। तर अब अहिले चाहिँ म चाहिँ ठिकै छ, राम्रो छ भन्नेतिर छु। म आउँदैछु कि छुइनँ यार, मलाई ब्याक क्यामेराबाट त्यति भिडियो बनाएको छैन, त्यही भएर मलाई थाहा छैन म आउँदैछु कि छैन, तर आउनुपर्ने मेबी है। अब च्याउ खोज्नेतिर लागौँ, फेरि मेरो गफ यस्तै हो। म च्याउ खोज्नेतिर लागौँ जङ्गल जङ्गल है। म चाहिँ यसरी हिँड्दा त कहाँ च्याउ त भेट्छु होला होइन, तर पनि ठिकै छ, म खोज्दैछु, तपाईँहरू पनि खोज्नुहोस् म सँगसँगै। यहाँनिर च्याउ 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 यहाँ चाहिँ खतरा लागि पर्दै हुनुहुन्छ च्याउ खोज्नुको लागि। मेरो भ्लग त आज खतरा हुन्छ जस्तो लाग्दैछ। अब बाई बाई।
त्यो त एउटा ठाउँ मात्रै हो घुम्नु आएको नि।
सब च्याउ जति पाइन्छ।
च्याउ अरूले लगिसके जस्तो छ दिदी, अरूले सबै च्याउहरू उठाएर लगेको जस्तो छ।
हजुर
यो
कुदो जान्दै
च्याउ चाहिँ के भएर उम्रिन्छ?
पानी परेर।
पानी पर्दै पछि च्याउ उम्रिन्छ?
हजुर
अनि जुनै महिना पनि उम्रिन्छ यो?
यो अब यो कार्तिक दसैँ पलाउँछ, अनि अब फेरि चैतमा पानी पऱ्यो भने पलाउँछ, अनि त्यस पछाडि चैत वैशाख, अनि फेरि असार साउनमा पलाउँछ।
हजुर। ए योचोटि पनि पानी परेर पलाएको होला कि पानी नपर्दा पनि पलाउँथ्यो यतिखेर। यो त फुल होइन, यो त फुल होइन, यो फुल पनि लानुपर्छ।
फुल हो र?
यो फुल फुल आमामा, प्रकृतिले पनि मलाई नमासा भन्छ त हौ।
फुल हो यो?
यो फुलै जस्तो लाग्यो।
ला थुक्या जिन्दगी।
ला प्रकृतिलाई अब यो यसरी रोपिराख्नु, बिचरा मार्यौँ, पापै गऱ्यौँ, ठिकै छ, तर कहिलेकाहीँ त पाप पनि गर्नुपर्छ।
ऊ त्यो गाना चाहिँ लगेर जाने पारी।
प्रकृतिसँग माछाहरू माछा मेरो भिडियो हुँदैछ थिएन कि के यो यस्तो छ ल। हाम्रो चाहिँ प्रकृतिले भरिपूर्ण भनेको चाहिँ हाम्रो गाउँ हो। तर म चाहिँ कसरी आउनु अनि, म त उफ्रिनु सक्दिनँ, म चाहिँ पानीमै डुबुल्की हान्दै जाँदैछु ल। म चाहिँ उफ्रिन सक्दिनँ होइन। अब म फेरि मेरो मिसन लागेँ। यो चाहिँ मेरो मिसनको ठाउँ हो यो। ओके, यो चाहिँ मेरो मिसन हो, मेरो मिसनतिर लागेँ गाइस। तपाईँहरूसँग बोल्नु सक्दिनँ अहिले म, धेरै भएर च्याउ यति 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 धेरै बेला पारेर देखाउँछु ल। यस्तो सानो सानोले पनि छाक पुग्छ होला। त आमामा यस्तो मेहनत गरेर खोज्नु पर्दैछ, कति सानो सानो त राम्रो छ है। क्युटी क्युटी पाइ छ। यस्तो सानो सानोहरूले पनि के छाक पुग्छ, एक छाक खानु पुग्छ। अहिले पुग्ला त मेरो एक छाक। के के भन्नुहुन्छ तपाईँहरू? एउटा टिप्दा अर्को झर्छ। हेरौँ भरेसम्ममा यति मसिनो मसिनो टिप्दा पनि कति पुर्याउँदो रहेछ ल। यसरी उम्रिँदो रहेछ यो च्याउ चाहिँ। म चाहिँ फेरि खाने टिप्दैछु कि नखाने त्यो पनि मलाई चाहिँ थाहा हुँदैन। यो कस्तो खालको च्याउ यो त कमिला पनि रहेछ। यो पनि टिपिदिन्छु अनि उता गएर सोध्छु यो खाने च्याउ हो कि नखाने च्याउ हो भनेर। तर यति मसिनोले चाहिँ कसरी कति दुःख भएको जस्तो हुँदैछ यार। सब्जीको अति दुःख भएर सब्जी टिप्दैछु जस्तो। तर यो च्याउ भनेको एउटा तरकारी हो, त्यही भएर मलाई होइन यस्तो मसिनो पनि टिप्नु खोज्दै गरेको मैले। दिदी यो चाहिँ खाने कि नखाने हो?
खाने नि हो सबै।
यो पनि खाने हो? म त मसिनो पनि टिपेँ त अनि।
हुन्छ, केराउनु सक्यो भने त त्यस्तै मिठो हुन्छ।
मसिनो मिठो हुन्छ, मिठो हुन्छ अरे केलाउनु सक्यो भने चाहिँ। गाइज म थाकेँ। मेरो आँखा भुइँमा डुलाउँदा डुलाउँदा मेरो आँखै तिरमिर तिरमिर भइसक्यो। मैले पाएको फेरि यति धेरै
झिमी झिमी कति राम्री तिमी।
भुइँमै राख्छु। म कम्ता धेरै भेटेको होइन अहिलेसम्म। यति यहाँ दिदीले यति यस्तो छ गाइज। तर थाकेँ म थाकेँ, म हारेँ।
सालधुप पनि रहेछ हौ।
खै के हो सालधुप भनेको?
सालधुप भनेको यस्तो चिज हो यो।
यो चाहिँ केबाट बन्छ?
रुखमा। हजुर होला। सुगाले धान
मेरो रहर पुरा भयो, मेरो रहर पुग्यो। अब म थाकेँ, धेरै थाकेँ।
यहाँ के को ऊ माथिबाटै तपाईँ हराइजानु भएको।
च्याउ चाहिँ यसरी भेटिँदै चाहिँ छ, तर थाकिसकेँ म, गलिसकेँ।
भिडियो गर्दै टिप्ने मान्छे पनि हुन्छ।
यो चाहिँ खतरा ठुलो, यो चाहिँ खतरा ठुलो भेटेको है अहिलेसम्मको। आमामा, अल्छी निन्द्रा लाग्नु लाग्नु खोज्दा पनि यत्रो देख्दा त जाँगर आउँछ कि क्या। यो चाहिँ ठुलो ठुलो, यो चाहिँ मसिनो चाहिँ ठुलै।
यसरी पो पात पो यसरी तानेको त।
केलाउनु पनि अब समय त लाग्ने त होइन होला।
यो फेरि मिठो हुन्छ नि अरूभन्दा।
दिदीले कोट्याउनु म गर्दैछु। हाम्रो दिदी गीत गाउँदै हुनुहुन्छ, मम्मी र दिदी खोज्दै हुनुहुन्छ। म चाहिँ लास्टै थाकेँ, त्यही भएर मेरो चाहिँ अहिले चाहिँ रेस्ट टाइम यो। म चाहिँ थाकेँ, म साह्रै थाकेँ। ए यहाँ बोकेको छु। ए म चाहिँ साह्रै थाकेँ। दिदीहरूको गीत चल्दैछ।
बजाइदेऊ न मादल।
दिदीहरूको जोस जाँगर अझैसम्म हराएको छैन, मेरो चाहिँ हराइसक्यो। मेरो चाहिँ हराइसक्यो, मेरो चाहिँ म थकित मात्र भएँ। मेरो रहर पुरा भयो। अनि च्याउ भेट्यो, च्याउ। दिदीले त खतरा च्याउ भेट्नु भएछ, नाच्दै हुनुहुन्छ। आमामामा, दिदी खुसीले नाच्दै हुनुहुन्छ। ओ my God, आमामामा, अघि कति बजी आएको हामी?
10 बजे
10 बजी भेट्यो, 12 बजीसम्म खोज्दा 12 बजी फाइनल्ली जाने बेला चाहिँ अलिक ठुल्ठुलो भेटियो। म थाकेको थिएँ, तर पनि यति देखेपछि मलाई टिपुङ टिपुङ लागिहाल्यो। मैले मेरो थकानलाई भुलाएँ। अब यसलाई टिपेँ मैले यसरी, तर मलाई लाग्दैछ म ठुल्ठुलो मात्रै टिप्छु अहिले चाहिँ। सानो सानो सिला गरेर बस्दिनँ होला म। यसरी टिप्दैछौँ दिदी यता, मम्मी यता। यो चाहिँ एकदम के अरे, यो चाहिँ यो च्याउको खानी जस्तै भयो यहाँ चाहिँ।
च्याउको खानी खानी नै आएको आउनु चाहिँ, तर नरहेछ कि छैन रहेछ।
यहाँ चाहिँ खानी नै भेटियो होइन दिदी?
यहाँ चाहिँ कसैले पनि नभ्याएको रहेछ, त्यही भएर
यस्तो यस्तो रहेछ त।
आज नभेटेको
धन्न मैले जङ्की जङ्क पार्दै थिएँ, तर दिदीले यहाँसम्म चाहिँ आउनुभयो होइन, नत्र
दिदीको चित्तै बुझेको छैन। अझै च्याउ पाउने ठाउँ कति छ
अझै छ।
नि,
फेरि त दाउरा बोक्ने नि
तर जानुपर्छ अब।
फेरि भोलि पनि आउनुपर्छ। तर यस्तो पाएन भने त म त अलिक सक्दिनँ होला है। यस्तो छ।
घरमा नआएको के को त अनि प्रत्येक
दिदी फेरि कस्तो खतरा टिप्दै हुनुहुन्छ है, दुइटा हातले एकैचोटि।
जङ्गल घुम्नु
म चाहिँ फोन छ नि त, त्यही भएर म चाहिँ बिस्तारो छु है। अनि जङ्गल यसो डुलौँ भनेको, अब मलाई कहिले लानुहुन्न, अनि आज चाहिँ आएको फाइनल्ली। मेरो रहर पुरा हुँदैछ है। पहिला आउँदा गोठाला जान्छु कि जान्छु भन्थेँ, पछि गोठालै गएको गएकै गरेँ। फेरि च्याउ खोज्नु पनि आएको आएकै हुन्छ।
त जङ्गलमा हो र।
हमारा हे हमारा।
एकजनाको भिडियोमा त कम त ठुल्ठुलो थिएन, हाम्रो त यत्रो यत्रो मात्र छ होला। के गर्नुहुन्छ, तर मसिनो चाहिँ अब यत्रो भिडमा चाहिँ टिपिँदैन होला है।
अब यो च्याउ भनेको मसिनै खालको हो, ठुल्ठुलो खाले च्याउ पलाउने बेलामा हामी पनि देखाउँछौँ नि।
ए ल, फेरि पनि आउनुपर्छ ल।
सल्ले च्याउ भन्छ त्यसलाई चाहिँ, यत्रो यत्रो पाउँछ क्या त्यो चाहिँ। अहिले यो चाहिँ यो त खासमा प्राय मान्छेहरूले खानु पनि जानेको छैन यो च्याउ त।
त्यो सेतो खालको। तर यो सबैभन्दा मिठो यो है दिदी। हाम्रो दिदी त
सल्ले च्याउहरू चाहिँ अलिक गन्ध आउँछ, माटोको गन्ध आउँछ, यो चाहिँ गनाउँदैन पनि, जहिले पनि पाउने यही च्याउ हो फेरि।
यो चाहिँ माटोको गन्ध पनि आउँदैन। मम्मी पनि
यहाँ नि छ हामी,
च्याउ टिप्दै हुनुहुन्छ यता।
बोक्नु
मम्मीको रातो झोला भरि भइसकिसकेको छ।
मेरो त च्याउ भन्छ, उत्पादन गरेको च्याउ हो
करासी च्याउ
ए
त्यो चाहिँ। यो चाहिँ हाम्रो अर्ग्यानिक च्याउ हो।
यस्तो हुन्छ होइन हाम्रो चाहिँ। मेहनत पनि खतरा हुन्छ नि त। उयो त मिठो पनि हुन्छ। म चाहिँ ठुल्ठुलो मात्रै टिप्छु मेरो चाहिँ।
ठिक
कान्छा बाबु भिडियो हेर्नुहुन्छ होला। हामी यसरी सानी म कान्छी आएको छौँ, हामीले यत्रो यत्रो च्याउ भेटेको छौँ।
ठुलो ठुलो
यत्रो यत्रो, ओ my God. यसरी छौँ है हामी चाहिँ।
पानी नपरेको भए त के को पलाउँथ्यौ। यो त आजभोलि 3-4 दिन पानी परेर पो त कति खरेरी लागेको। टिप टिप कहाँ रुने राने छोरी हिँड्दैछौँ न।
हाई ओ अब चाहिँ फाइनल्ली घर जाने बेला भयो। घर जानु मान्नुभयो, म थकित मान्छेले भनेको कुरा सुन्नुभयो। अनि अहिले चाहिँ घर जाने बेलामा चाहिँ फेरि के हुँदैछ भने दाउरा खोज्दै हुनुहुन्छ दिदी पर। आमामामा कता हो कता नि दाउरा खोज्ने ठाउँ पनि। त्यहाँ दाउरा खोज्दै हुनुहुन्छ मम्मी, उता दाउरा खोज्दै हुनुहुन्छ। अब घर जाने बेलामा पनि के हुँदैछ भने हाम्रो दाउरा खोज्दै हुँदैछ। मैले पनि खोज्दैछु है, अस्तिबाट मैले हालिसकेँ। यो जङ्गलबाट निस्किने बाटो कता कता बाटो? बाटो पनि थाहा छैन। मेरो जङ्गल पहिलो हो, म जङ्गल आउँथेँ बस्छु, तर उता बाटै बाटोमा जङ्गल चाहिँ छिरेको थिइनँ पहिल्यैदेखि। म जाने जाने चाहिँ भन्थेँ, अघि पनि भनिहालेँ तपाईँहरूलाई। आज म फाइनल ल्याउनु भएको छ। अनि म जङ्गलबाट चाहिँ निस्किने बाटो पनि थाहा छैन, कुन ठाउँमा पुग्यौँ भन्ने कुरा पनि मलाई थाहा छैन राम्रोसँगले होइन। अनि यसरी दिदी यतापट्टि हुनुहुन्छ, मम्मी यतापट्टि हुनुहुन्छ। अनि कता कता म चाहिँ बिचमा थिएँ, त्यही भएर चाहिँ मैले कता हो बाटो भनेर सोधेको है। यो चाहिँ मम्मीले दाउरा खोज्नु भएको छ यति।
छु
मेरो मम्मी चाहिँ दाउरा बाँधिदिँदै हुनुहुन्छ है मलाई। यसरी बोकेर हिँड्दैछु। बाटो चाहिँ पुगिन्छ भन्नुहुन्छ, पुग्ने पुगिँदैन। कता हो कता, मिसिसक्यो म। यो चाहिँ आजको हाम्रो, यो चाहिँ हामीले आजको मेहनत गरेको च्याउ यति।
बनाइसक्यौ थाक्यो। आज त निन्द्रा लाग्छ
यो चाहिँ दिदीले खोज्नु भएको हो, यो चाहिँ मैले, यो चाहिँ मम्मीले।
सिरी हेरेर 11 बजीसम्म टिभी हेर्छ।
हाम्रो यस्तो छ। अनि हामी चाहिँ यहाँ थकित भएर बसेको। अब चाहिँ हाम्रो फाइनली घर जाने बेला भयो। र आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु गाइज। Bye bye.
So